हेलो नमस्ते साथीहरू, म हुँ मनोज कार्की र आज पनि तपाईहरुको लागि कम्पनी ऐन 2063 सँग सम्बन्धित जीके संग्रहको भिडियो लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुको निम्ति यो भिडियो पक्कै पनि लाभदायक हुनेछ। र साथीहरू, विषयवस्तुमा प्रवेश गर्नु पूर्व मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट गरिदिनु हुन हृदयदेखि हार्दिक हार्दिक अनुरोध गर्दछु। र साथीहरू, यति भनिसकेपछि लागौं आजको हाम्रो प्रश्न उत्तरको सिलसिलातर्फ। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ,
कम्पनी ऐन 2063 बमोजिम ऋण तिर्न सक्षम कम्पनी खारेजीको लागि नियुक्त लिक्विडेटरले कति अवधिभित्र कम्पनी खारेज गर्ने काम पूरा गर्नुपर्नेछ? कम्पनी ऐन 2063 बमोजिम ऋण तिर्न सक्षम कम्पनी खारेजीको लागि नियुक्त लिक्विडेटरले कति अवधिभित्र कम्पनी खारेज गर्ने काम पूरा गर्नुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू, नियुक्ति गर्दाका बखत तोकेको समयावधिभित्र। नियुक्ति गर्दाका बखत तोकेको समयावधिभित्र। त्यस्तै गरी दोस्रो प्रश्न साथीहरू, कम्पनी ऐन 2063 बमोजिम ऋण तिर्न सक्षम कम्पनी खारेजीको लागि नियुक्त लिक्विडेटरले नियुक्ति गर्दा तोकेको अवधिभित्र कम्पनी खारेज गर्ने काम पूरा गर्नु पर्नेछ। तर सो गर्न नसकेमा कुन प्रक्रिया अवलम्बन गरी मनासिब म्याद थप गर्न सकिनेछ? कम्पनी ऐन 2063 बमोजिम ऋण तिर्न सक्षम कम्पनी खारेजीको लागि नियुक्त लिक्विडेटरले नियुक्ति गर्दा तोकेको अवधिभित्र कम्पनी खारेज गर्ने काम पूरा गर्नु पर्नेछ। तर सो गर्न नसकेमा कुन प्रक्रिया अवलम्बन गरी मनासिब म्याद थप गर्न सकिनेछ? र यसको सही जवाफ हो साथीहरू, नियुक्ति गर्दाको प्रक्रिया। नियुक्ति गर्दाको प्रक्रिया। र त्यस्तै गरी तेस्रो प्रश्न साथीहरू, कम्पनी ऐन 2063 बमोजिम ऋण तिर्न सक्षम कम्पनी खारेजीको लागि लिक्विडेटरको नियुक्ति गर्दा निजको अलावा कतिजना लेखा परीक्षकको नियुक्ति गर्नु पर्दछ? कम्पनी ऐन 2063 बमोजिम ऋण तिर्न सक्षम कम्पनी खारेजीको लागि लिक्विडेटरको नियुक्ति गर्दा निजको अलावा कतिजना लेखा परीक्षकको नियुक्ति गर्नु पर्दछ? र यसको सही जवाफ हो साथीहरू, एकजना। एकजना। त्यस्तै गरी चौथो प्रश्न साथीहरू, कम्पनी ऐन 2063 बमोजिम ऋण तिर्न सक्षम कम्पनी खारेजी गर्दा कुनै व्यक्ति खारेज हुने कम्पनीको साहु हो वा होइन भन्ने कुराको निर्धारण कुन कानुन बमोजिम हुनेछ? कम्पनी ऐन 2063 बमोजिम ऋण तिर्न सक्षम कम्पनी खारेजी गर्दा कुनै व्यक्ति खारेज हुने कम्पनीको साहु हो वा होइन भन्ने कुराको निर्धारण कुन कानुन बमोजिम हुनेछ? र यसको सही जवाफ हो साथीहरू, दामाशाही सम्बन्धी प्रचलित कानुन। दामाशाही सम्बन्धी प्रचलित कानुन। त्यस्तै गरी पाँचौं प्रश्न साथीहरू, लिक्विडेटरले कम्पनी खारेजी गर्ने काम कारबाही प्रारम्भ गरेपछि कम्पनी दामाशाहीमा परेको र सो कम्पनीले दायित्व भुक्तान गर्न सक्दैन भन्ने कुरामा निज सन्तुष्ट भएमा के गर्न निवेदन दिनुपर्नेछ? लिक्विडेटरले कम्पनी खारेजी गर्ने काम कारबाही प्रारम्भ गरेपछि कम्पनी दामाशाहीमा परेको र सो कम्पनीले दायित्व भुक्तान गर्न सक्दैन भन्ने कुरामा निज सन्तुष्ट भएमा के गर्न निवेदन दिनुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू, दामाशाही पुनरावलोकन गर्न। दामाशाही पुनरावलोकन गर्न। त्यस्तै गरी छैटौं प्रश्न साथीहरू, लिक्विडेटरले कम्पनीको स्वैच्छिक खारेजी प्रारम्भ गरेपछि कम्पनीको कुन कुराहरू आफ्नो जिम्मा तथा नियन्त्रणमा लिनुपर्नेछ? लिक्विडेटरले कम्पनीको स्वैच्छिक खारेजी प्रारम्भ गरेपछि कम्पनीको कुन कुराहरू आफ्नो जिम्मा तथा नियन्त्रणमा लिनुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू, सम्पत्ति, लेखा र सम्पूर्ण अभिलेख तथा कागजातहरू। सम्पत्ति, लेखा र सम्पूर्ण अभिलेख तथा कागजातहरू। त्यस्तै गरी सातौं प्रश्न साथीहरू, कुन कानुन बमोजिम लिक्विडेटरले प्रयोग गर्ने सम्पूर्ण अधिकार र पालना गर्ने कर्तव्य कम्पनी ऐन अन्तर्गत नियुक्त लिक्विडेटरले आवश्यक हेरफेर सहित प्रयोग र पालना गर्न सक्नेछ? कुन कानुन बमोजिम लिक्विडेटरले प्रयोग गर्ने सम्पूर्ण अधिकार र पालना गर्ने कर्तव्य कम्पनी ऐन अन्तर्गत नियुक्त लिक्विडेटरले आवश्यक हेरफेर सहित प्रयोग र पालना गर्न सक्नेछ? र यसको सही जवाफ हो साथीहरू, दामाशाही सम्बन्धी प्रचलित कानुन। दामाशाही सम्बन्धी प्रचलित कानुन। त्यस्तै गरी आठौं प्रश्न साथीहरू, कम्पनीको स्वैच्छिक खारेजीका लागि लिक्विडेटर नियुक्त भएपछिको प्रत्येक कति अवधिमा कम्पनी खारिज गर्ने सम्बन्धमा भएको आम्दानी तथा खर्चको हिसाब तथा लेखा तयार गरी कार्यालय समक्ष पेश गर्नु लिक्विडेटरको कर्तव्य हुनेछ। कम्पनीको स्वैच्छिक खारेजीका लागि लिक्विडेटर नियुक्त भएपछिको प्रत्येक कति अवधिमा कम्पनी खारिज गर्ने सम्बन्धमा भएको आम्दानी तथा खर्चको हिसाब तथा लेखा तयार गरी कार्यालय समक्ष पेश गर्नु लिक्विडेटरको कर्तव्य हुनेछ। र यसको सही जवाफ हो साथीहरू, 6 महिना, 6 महिना। त्यस्तै गरी नवौं प्रश्न साथीहरू, कम्पनीको स्वैच्छिक खारेजीका लागि लिक्विडेटर नियुक्त भएपछिको प्रत्येक कति अवधिमा कम्पनी खारेज गर्ने सम्बन्धी काम कारबाहीको प्रगति विवरण कम्पनीका सेयरधनीहरूलाई जानकारी गराउनु लिक्विडेटरको कर्तव्य हुनेछ। कम्पनीको स्वैच्छिक खारेजीका लागि लिक्विडेटर नियुक्त भएपछिको प्रत्येक कति अवधिमा कम्पनी खारेज गर्ने सम्बन्धी काम कारबाहीको प्रगति विवरण कम्पनीका सेयरधनीहरूलाई जानकारी गराउनु लिक्विडेटरको कर्तव्य हुनेछ। र यसको सही जवाफ हो साथीहरू 6 महिना, 6 महिना। त्यस्तै गरी दशौं प्रश्न साथीहरू, कम्पनीको स्वैच्छिक खारेजीमा गएपछि कम्पनीको तर्फबाट प्राप्त गर्नुपर्ने सम्पत्ति वा असुल गर्नुपर्ने सबै रकम असुल गरी कम्पनीको सबै साहुहरूको ऋण तथा अन्य दायित्व चुक्ता गर्ने कर्तव्य कसको हुनेछ? कम्पनीको स्वैच्छिक खारेजीमा गएपछि कम्पनीको तर्फबाट प्राप्त गर्नुपर्ने सम्पत्ति वा असुल गर्नुपर्ने सबै रकम असुल गरी कम्पनीको सबै साहुहरूको ऋण तथा अन्य दायित्व चुक्ता गर्ने कर्तव्य कसको हुनेछ? र यसको सही जवाफ हो साथीहरू लिक्विडेटर, लिक्विडेटर।